नमस्कार तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। विशेष गरी आज मैले यस भिडियोमा भोलि हिमालयन इन्सुरेन्स कम्पनीको आइपिओ बाँडफाँड हुँदैछ, यस कम्पनीको पहिलो कारोबार कतिमा हुनेछ, कम्पनीले बोनस दिन सक्छ कि सक्दैन र कम्पनीको क्षमता कति छ र आइपिओ परेपछि तपाईले कतिमा बेच्ने, कति नाफा हुन्छ, कम्पनीको बारेमा तपाईलाई सम्पूर्ण जानकारी सहितको भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनु भयो भने सेयर बजार सम्बन्धी तपाईको कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन। अब हामीले भिडियो सुरु गरौँ। सबैभन्दा पहिला कम्पनीको वित्तीय अवस्था कस्तो छ त? आर्थिक वर्ष 2077-78 सालमा यस कम्पनीको बुक भ्यालु 100 रुपियाँ 13 पैसा रहेको थियो भने इपिएस 13 पैसा मात्र रहेको छ। आर्थिक वर्ष 2078-79 सालमा आइपुग्दा यस कम्पनीको बुक भ्यालु 103 रुपियाँ रहेको छ भने इपिएस 4 रुपियाँ 17 पैसा रहेको छ। त्यसैगरी आर्थिक वर्ष 2080 सालको असार मसान्तसम्म आइपुग्दा बुक भ्यालु 110 रुपियाँ 92 पैसा रहेको छ भने इपिएस 6 रुपियाँ 32 पैसा रहेको हामीले देख्न सक्छौँ। आर्थिक वर्ष 2082-83मा कम्पनीको बुक भ्यालु 188 पुर्याउने कम्पनीले प्रक्षेपित गरेको छ भने इपिएस 82 रुपियाँ 86 पैसा पुर्याउने कम्पनीको लक्ष्य रहेको हामीले देख्न सक्छौँ। यो कम्पनीको अहिले पुँजी भनेको आइपिओ निष्कासनपछि 10 अर्ब रुपियाँ रहनेछ। 10 अर्बभन्दा बढी यस कम्पनीले चाहिँ पुँजी अहिले तत्काल नथप्ने भनेर जनाएको छ र अहिले कम्पनीले आइपिओ निष्कासन गरेको प्रिमियम बापत रिजर्भमा जानेछ। त्यो पैसा रिजर्भमा गइसके पछाडि कम्पनीले 20% हाराहारी तपाईँलाई बोनस दिन सक्ने कम्पनीको क्षमता भने देखिन्छ। तर पनि कम्पनीले बोनस चाहिँ 3 वर्ष जस्तो नदिन सक्ने अवस्था भन्ने हामीले देख्न सक्छौँ। क्षमता देखिँदा देखिँदै पनि कम्पनीको बोनस दिन अवस्था देखिँदा देखिँदै पनि कम्पनीले 3 वर्ष चाहिँ नदिन सक्छ। कम्पनीको अवस्था चाहिँ धेरै राम्रो रहेको छ। तपाईँले घाटामा गएको छ कम्पनी भने तापनि कम्पनी घाटामा छैन। यसमा अलिकति सप्लाई चाहिँ बढी हुनेछ। म्युचुअल फन्डहरूले तत्कालै बेच्न पाउने छैनन्। 6 महिनासम्म कुनै पनि म्युचुअल फन्डले अहिले चाहिँ बेच्न पाउँदैनन् आइपिओ लिस्टिङ भइसके पछाडि। त्यो भएको कारणले गर्दा म्युचुअल फन्डले सस्तोमा बेचेर सप्लाई आउने भन्ने चाहिँ हुँदैन। अर्को कुरा वैदेशिक कोटाबाट यसमा अलिकति बढी परेको छ। 180 किता जस्तो वैदेशिक कोटामा परेको कारणले गर्दा त्यो 30 लाख किताको चाहिँ सप्लाई आउन सक्ने सम्भावना भने रह्यो। सप्लाई आएर घट्यो भने चाहिँ तपाईँ नातिदिनुहोस्, बरु सेकेन्डरी मार्केटबाट यो कम्पनीलाई उठाउनु होला लङ टर्मको लागि। तत्कालको तत्कालै नाफा आउने भन्दा पनि तपाईँले लङ टर्म सोचेर यो कम्पनीलाई सेकेन्डरी मार्केटबाट उठाउनु भयो भने पनि तपाईँ मालामाल राम्रो हुनुहुनेछ। त्यो भएर पनि यो कम्पनी तपाईँलाई उपयुक्त हुनेछ सेकेन्डरी मार्केटमा उठाउनका लागि, सर्ट टर्म सेलिङ गर्नका लागि चाहिँ उपयुक्त हुनेछ। र सेकेन्डरी बजारमा तपाईँले यदि पहिलो कारोबार चाहिँ 309बाट भयो भने पोजिटिभ सर्किट हान्न सक्छ। पोजिटिभ सर्किटमा तपाईँले किन्दा बस्दा पनि घाटा हुन्छ जस्तो मलाई लाग्दैन। यदि नेगेटिभ सर्किट हान्यो भने त तपाईँले एकदमै गजबले उठाउँदा हुन्छ, जति किता पनि उठाउँदा हुन्छ, पैसा तपाईँसँग जति छ त्यति नै उठाउँदा पनि फरक पर्दैन। पोजिटिभ हानेको अवस्थामा भने तपाईँले उठाउँदा उपयुक्त हुनेछ। किन भन्दा यो कम्पनी हामीले 500 भन्दा माथि नै फाल्नुपर्छ, 500 भन्दा तल चाहिँ तपाईँले नफाल्नु होला। म भने यो कम्पनीलाई लङ टर्मकै लागि राख्नेछु, अलि केही समयको लागि, तत्काल चाहिँ फाल्ने छैन। सबैलाई पर्छ र सबैसँग हुन्छ र पनि यसमा खेलाडीहरू लाग्ने कम्पनी हो यो। सबै मारवाडी समुदायहरूको लगानी रहेको छ यसमा। लगानीकर्ता नै माडेहरू बढी भएको कारणले गर्दा यसलाई चाहिँ उचाल्छन्। केही समय घटे पनि पछि यो कालान्तरमा भनेको राम्रै हुनेछ। नेपालमा दुईवटा रिइन्सुरेन्स कम्पनी हुनेछन्। पहिलो रहेको छ नेपाल रिइन्सुरेन्स कम्पनी भने दोस्रो रहेको छ Himalayan insurance company. Nepal insurance कम्पनीको अहिले हामीले सेकेन्डरी बजारमा हेर्ने हो भने पनि प्रति किता 600 भन्दा माथि रहेको छ। त्यो भएपछि त्यो लेभलले पुग्नुपर्ने कम्पनी अहिले तत्काललाई हेर्दा पनि। र बजार बुलमा गयो भने अथवा बजार 3200 ब्रेक गर्यो भने त यो कम्पनी 2000 भन्दा माथि पनि पुग्न सक्ने हामीले आकलन गर्न सक्छौँ। यस कम्पनीमा खेलाडी लागेको अवस्थामा त्यो लेभलमा पुग्नुपर्ने कम्पनी हो। यस कम्पनीको रमाइलो पक्ष भनेको त्यही नै हो। यसमा संस्थापक लगानीकर्ताहरूले राम्रो लगानी गर्न सक्छन्, संस्थापक लगानीकर्ता कम्पनीहरूले। त्यो भएर पनि यसको मूल्य चाहिँ तत्काल धेरै घट्छ जस्तो चाहिँ मलाई लाग्दैन। जति यस कम्पनीमा लगानीकर्ता रहेका छन् ती धेरै जसो चाहिँ संस्थापक कम्पनीहरू नै रहेका छन्। तिनीहरूले पनि यो कम्पनीलाई उचाल्न भने राम्रो सक्नेछन्। साथै मारवाडी समुदायहरूको यसमा राम्रो लगानी रहेको कारणले गर्दा पनि आइपिओ परे पछाडि तपाईँले बेच्न हतार गरिहाल्नुपर्छ जस्तो मलाई लाग्दैन। यस कम्पनीको पहिलो कारोबार भनेको 103 देखि 309 भित्रमा हुनेछ। माथिल्लो रेन्जमा यस कम्पनीको पहिलो कारोबार भयो भने 309मा हुनेछ भने तल्लो रेन्जमा यस कम्पनीको पहिलो कारोबार भयो भने 103मा हुनेछ। 103 र 309 बिच पनि पहिलो कारोबार हुन चाहिँ सक्यो। पहिलो कारोबार भनेको कम्पनी नेप्सेमा लिस्टिङ भइसके पछाडि प्री सेसन भन्ने हुन्छ, एउटा प्री ओपन भन्ने हुन्छ, तर प्री स्पेसल ओपनमा चाहिँ तपाईँले किनबेच गर्न सक्नुहुनेछ। त्यहाँ जतिमा तपाईँले फाल्नुहुन्छ, तपाईँले फाल्नुभयो भने पनि अर्कोले त्यही मूल्यमा किन्यो भने त्यही अनुसार यो रेन्जमा कारोबार हुने हो। बेच्ने मान्छे त भइहाल्छ नै, यो अलिकति सप्लाई हुने कम्पनी भएको कारणले 10 किता मात्रै कारोबार भयो भने पनि हुने हो। वैदेशिक कोटामा हेर्ने हो भने त 180 किता छ, कारोबार नहुने भन्ने त नहोला। यसमा सप्लाई अलिकति राम्रै रहेको कम्पनी भएको कारणले गर्दा पनि कारोबार चाहिँ हुने सम्भावना चाहिँ रह्यो। र प्रति किता सेयर अर्थात् इपिएस भनेको चाहिँ यो कम्पनीको वास्तविक एक किता सेयरले कति कमाउँछ भन्ने हो। अहिले असारसम्मको मसान्तसम्मको रिपोर्टलाई हेर्ने हो भने 2080 को 6 रुपियाँ 32 पैसा यस कम्पनीको एक किता सेयरले कमाउँदो रहेछ। यो कम्पनीको मुख्य आम्दानी भनेको चाहिँ अहिले मुद्दती खाता नै रहेको छ। यो कम्पनीको प्रमोटरहरूले लगानी उठाएर चाहिँ धेरैजसो लगानी चाहिँ मुद्दतीमा राखेको देखियो। मुद्दतीबाट आएको ब्याजले गर्दा पनि यो रिपोर्ट चाहिँ अलिकति राम्रो बनेको देखिन्छ। यो कम्पनीको बिजनेस ग्रोथ अझै भइसकेको छैन, नयाँ कम्पनी हो, बिस्तारै बिजनेस ग्रोथ गर्ला। बाहिर विभिन्न अन्तर्राष्ट्रिय समुदायमा गएर पनि यसले लगानी गर्ने अथवा काम गर्ने चाहिँ उद्देश्य रहेको छ यसको। आइपिओ निष्कासन गरे पछाडि यसले मुद्दतीमा केही प्रतिशत राख्नेछ, त्यो पैसालाई केही ऋणपत्र किन्नेछ, केही सेयर किन्नेछ, केही विभिन्न क्षेत्रमा लगानी गर्नेछ र केही आफ्नो कार्यालय चाहिँ व्यवस्थापन गर्नका लागि खर्च गर्नेछ। यो कम्पनीको प्रमुख उद्देश्य त्यही नै हो। बिजनेसलाई बढाउनका लागि पनि आइपिओ निष्कासन गरेको पैसालाई यसले उपयोग गर्नेछ। यो कम्पनी अलिकति ठिकै नै भन्न सक्छौँ हामीले। अहिले तत्कालै प्रोफिट धेरै नदिए तापनि लङ टर्मको लागि चाहिँ यो राम्रो कम्पनी हो। नेपालमा रिइन्सुरेन्स कम्पनीको व्यापार चाहिँ बिस्तारै राम्रो हुने अवस्था पनि रहेको छ। मार्केट राम्रै रहेको छ। एउटा नेपाल रिइन्सुरेन्स कम्पनीको भने अलिकति खस्किँदो रहेको छ, त्यो सरकारी कम्पनी पनि भयो, यसले अलिकति बिजनेस खोसेको अवस्था पनि हो नेपाल इन्सुरेन्स कम्पनीको। र नेपाल इन्सुरेन्स कम्पनीभन्दा यो चाहिँ अलिकति बलियो अवस्थामा भने पक्कै पनि पुग्नेछ। अब हामीले आइपिओको बारेमा पनि चर्चा गर्नेछौँ। हिमालयन इन्सुरेन्स कम्पनीको आइपिओ भोलि बुधबार बाँडफाँड हुने भएको हो। एनएमबी क्यापिटलको कार्यालयमा यस कम्पनीको आइपिओ बाँडफाँड हुनेछ 10 बजे। तपाईँले रिजल्ट भने 11-12 बजेतिर हेर्न सक्नुहुनेछ। मेरो सेयरबाट नै तपाईँले रिजल्ट हेर्न पाउनुहुनेछ। तपाईँहरू सबैजनालाई 10 किता पर्नेछ, तपाईँ ढुक्क भए हुन्छ। कम्पनीको आइपिओ प्री अलटमेन्ट भइसकेको छ। यो आइपिओको अन्तिम दिनसम्म 1.3 गुणा आवेदन परेको छ। सिडिएस एन्ड क्लियरिङका अनुसार 16,60,022 जना आवेदकले 3,22,15,000 किता सेयरका लागि आवेदन दिएका छन्। 16,60,022 जनालाई 10-10 किताको दरले पर्नेछ भने 10 किताभन्दा बढी आवेदन दिने यसै मध्येबाट 8 लाखभन्दा बढीलाई चाहिँ 20 किता पर्नेछ। तपाईँको 20 किता पर्ने सम्भावना भनेको धेरै नै रहेको छ। धेरैजनाले यस कम्पनीको आइपिओमा 10 किता आवेदन दिएको अवस्था देखिन्छ। लगभग 12 लाख हाराहारीले यस कम्पनीमा 10 किता आवेदन दिएको हुँदाखेरि त्योभन्दा बढीको जतिले भरेका छन्, 10 किताभन्दा बढी आवेदन दिएका छन्, उनीहरूलाई 20-30 किता जति पर्ने हामीले आकलन गर्न सक्छौँ। यो हिसाब हेर्दाखेरि चाहिँ यो नै देखिन्छ। सबैले 10 किताको दरले पाउनेछन् भने केहीले 20 किता पाउनेछन्, केहीले 30 किता पनि पाउन सक्छन्। कम्पनीले आइपिओ प्रति किता 206 रुपियाँको दरले 2 करोड 49 लाख किता आइपिओ सर्वसाधारणका लागि बिक्रीमा खुलाएको थियो भने कम्पनीको आइपिओ मसीर 27 गतेदेखि सर्वसाधारणका लागि निष्कासन गरेको हो। यो कम्पनीको राम्रो पक्ष भनेको चाहिँ अलिकति सप्लाई बढी हुनेछ र सप्लाई बढी भएपछि मूल्य चाहिँ बढ्ने छैन। यसलाई हामीले हेर्न सक्छौँ आधारमा अलिकति धेरै माथि चाहिँ नपुग्ला भनेर। र पनि धेरै माथि मूल्य पुग्ने एउटा कारण भनेको संस्थापक लगानीकर्ताहरूको कम्पनीको लगानी यसमा धेरै रहेको छ। संस्थापक लगानीकर्ताहरूले अलिअलि किन्दै गयो भने चाहिँ यो कम्पनीको राम्रै माथि पुग्ने हामीले आकलन गर्न पनि सक्छौँ। आइपिओ तपाईँहरू सबैजनालाई पर्नेछ। बेच्न चाहिँ तपाईँहरूले हतार चाहिँ नगर्नुहोला, अलिकति माथिल्लो मूल्यमै फाल्नुपर्छ। यो तल बेचेर फाइदा छैन। हामीले बरु अरू 1-2 वर्ष होल्ड गर्दा पनि खासै घाटा हुँदैन, किन भन्दा जति होल्ड गर्यो त्यति नै कम्पनी फाइदाजनक अवस्थामा रहेको छ। त्यो भएर पनि मैले भन्छु यसलाई बेच्न चाहिँ हतार नगर्नुहोला। पैसाको आवश्यक नै परेको छ भने पनि प्रति किता 500 तल भने चाहिँ तपाईँले नफाल्नुहोला, बुल बजारको लागि चाहिँ पर्खनुहोला। तपाईँकै केही प्रश्नहरू छन् भने भिडियोको तलपट्टि चाहिँ कमेन्ट गर्न नबिर्सनुहोला। आगामी दिनमा पनि म आउनेछु। तपाईँहरू सम्पूर्णलाई नमस्कार।